नमस्कार तथा यहाँलाई स्वागत छ। आज हामी स्वास्थानी व्रत कहिले र कसरी गरिन्छ जान्नुहोस् विस्तृत रूपमा कुरा गर्नेछौँ। सनातन वैदिक परम्परामा स्वास्थानी व्रत विशेष गरी नेपाली समाजमा अत्यन्त श्रद्धा, विश्वास र आस्थाका साथ मनाइने प्रमुख व्रतहरूमध्ये एक हो। यो व्रत विशेषतः महिलाहरूले गर्ने भए पनि पछिल्लो समय पुरुष, युवा तथा वृद्ध सबैले श्रद्धापूर्वक गर्न थालेका छन्। स्वास्थानी व्रत केवल धार्मिक अनुष्ठान मात्र नभई आत्मशुद्धि, संयम, धैर्य र साधनाको प्रतीकका रूपमा पनि लिइन्छ। स्वास्थानी व्रत कहिले गरिन्छ? पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक स्वास्थानी व्रत गरिन्छ। यस अवधिलाई माघ स्नान काल पनि भनिन्छ। यस समयमा स्नान, पूजा, व्रत, कथा श्रवण र संयमको विशेष महत्व रहेको मानिन्छ। व्रतको तयारी पौष शुक्ल चतुर्दशीका दिनबाट सुरु हुन्छ। वास्तविक व्रत पौष शुक्ल पूर्णिमादेखि प्रारम्भ हुन्छ। व्रतको समापन माघ शुक्ल पूर्णिमामा गरिन्छ। यसरी करिब एक महिना लामो यो व्रतले शारीरिक, मानसिक र आध्यात्मिक शुद्धि प्रदान गर्छ भन्ने धार्मिक विश्वास छ। स्वास्थानी व्रतको शाब्दिक अर्थ। स्वास्थानी शब्द दुई भागबाट बनेको छ। स्व भनेको आत्मा वा आफू, स्थान भनेको बसेको ठाउँ। यसको अर्थ हुन्छ आफ्नो स्थानमा विराजमान देवी अथवा आफ्नै आत्मामा स्थित शक्ति। यसैले स्वास्थानी व्रतलाई केवल बाह्य पूजा मात्र नभई आत्मसाधना र आत्मचिन्तनको अभ्यासका रूपमा पनि लिइन्छ। उत्तरायण पछिको समय ध्यान, योग र साधनाका लागि उपयुक्त हुने भएकाले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समय स्वास्थानी व्रतका लागि उत्तम मानिएको हो। स्वास्थानी व्रत सुरु गर्ने विधि। 1. पौष शुक्ल चतुर्दशी। हात खुट्टाका नङ काट्ने, स्नान गरी शरीर शुद्ध गर्ने, शुद्ध सफा वस्त्र धारण गर्ने, मन, वचन र कर्मले शुद्ध रहने संकल्प लिने। 2. पौष शुक्ल पूर्णिमा व्रत प्रारम्भ। बिहान सबेरै उठी माघ स्नान गर्ने। स्नानपछि सूर्यदेवलाई अर्घ दिने। मध्याह्नकालमा भगवान महादेव अर्थात् शिवको पूजा गर्ने। दैनिक स्वास्थानी व्रत विधि। स्वास्थानी व्रतको अवधिभरि प्रत्येक दिन निम्न विधि अपनाइन्छ। बिहान माघ स्नान, शुद्ध भोजन वा फलाहार, मध्याह्नमा शिवपूजा, बेलुकी स्वास्थानी व्रतकथा श्रवण वा वाचन। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यमा आधारित कुमार अगस्त्य संवादयुक्त स्वास्थानी व्रतकथा सुन्ने सुनाउने परम्परा छ। यो कथा श्रवण गर्दा धैर्य, श्रद्धा र नियमको पालना अत्यन्त आवश्यक मानिन्छ। स्वास्थानी व्रतको अन्तिम दिन माघ शुक्ल पूर्णिमा। व्रतको समापन अत्यन्त विधिपूर्वक गरिन्छ। यस दिन निम्न सामग्री देवीलाई अर्पण गरिन्छ। 108का सामग्री: 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता अर्थात् चामल। अन्य सामग्री: विभिन्न थरीका फलफूल, धूप, दीप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र र भेटी। यी सबै सामग्री अर्पण गरी मेरो व्रत सफल होस्, कामना पूर्ण होस् भनी देवी स्वास्थानीलाई अर्घ प्रदान गरिन्छ। प्रसाद वितरणको विधि। चढाइएका प्रसादमध्ये 8-8 भाग पतिलाई, पति नभए छोरालाई, छोरा नभए मित छोरालाई, यदि यी कोही नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा प्रवाह गर्ने विधि छ। यस दिन 100 रोटी व्रतालु स्वयंले फलाहार स्वरूप ग्रहण गरी रातभर जाग्राम बस्ने परम्परा छ। जाग्रामको महत्व। जाग्रामका समयमा देवी स्वास्थानीको महात्म्य, शिव पार्वतीको कथा, धर्म, संयम र सदाचारका प्रसंग सुन्ने सुनाउने गरिन्छ। यसरी जाग्राम गरेमा व्रतालुको मनोकामना पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। स्वास्थानी देवीको स्वरूप। स्वास्थानी व्रतकथा अनुसार देवी स्वास्थानी सुवर्ण वर्णकी, त्रिनेत्रधारी, प्रसन्न मुद्रा भएकी, कमल र सिंहासनमा विराजमान, चार हात भएकी देवी हुन्। चार हातमा नीलकमल, खड्ग, ढाल र वरद मुद्रा लिएकी देवीलाई स्वास्थानी देवी भनिन्छ। स्वास्थानी व्रतको फल।
धार्मिक विश्वास अनुसार स्वास्थानी व्रत गरेमा छुट्टिएका जोडीको पुनर्मिलन, रोग व्याधिबाट मुक्ति, इच्छित जीवनसाथी प्राप्ति, दाम्पत्य जीवन सुखमय, मानसिक शान्ति र आत्मबल वृद्धि हुन्छ भन्ने कथाहरू प्रचलित छन्। पार्वती र स्वास्थानी व्रत। सत्ययुगमा हिमालय पुत्री पार्वतीले भगवान महादेवलाई पति रूपमा प्राप्त गर्न श्री स्वास्थानी व्रत गर्नुभएको थियो। यस व्रतको फलस्वरूप महादेवलाई पतिको रूपमा प्राप्त गरेको कथा स्वास्थानी व्रत कथामा वर्णित छ। नेपाली समाजमा स्वास्थानी व्रतको महत्व। नेपाली समाजमा पारिवारिक एकता, नारी आस्था, धार्मिक चेतना, संस्कृति संरक्षणका दृष्टिले स्वास्थानी व्रतको विशेष महत्व रहेको पाइन्छ। निष्कर्ष। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वास्थानी व्रत श्रद्धा, संयम, साधना र विश्वासको अनुपम उदाहरण हो। यो व्रत केवल इच्छापूर्तिका लागि मात्र नभई आत्मिक शुद्धि, धैर्य र धर्ममार्गको अभ्यास पनि हो। ओम नमः शिवाय। जय स्वास्थानी माता। तपाईलाई आजको एपिसोड कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, यहाँको बाँकी समय शुभ रहोस्। नमस्कार।